यो चाहिँ के हो भन्दाखेरि नि, अपुइ नदेखेको। म चाहिँ ढिलो भएछु। लल्ला। Hello and नमस्ते everyone, welcome to my YouTube channel. Hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला भनेर, होइन। अनि आज चाहिँ म रेडी हुँदैछु एयरपोर्ट जानुको लागि। मेरो दिदीको छोरा आउँदैछ नि त, अनि उसलाई पिकअप गर्नुको लागि जाँदैछु। सो अहिले चाहिँ म छिटो छिटो रेडी हुँदैछु। बिहानैको छ नि त, 11 कति 10:50मा आइपुग्छ ऊ। म आज राति राम्ररी सुतेको पनि छुइनँ, त्यो बारेमा बादमा बात गरौँला, होइन। अहिले त हतार भयो, म रेडी भएर सो फेरि स्टार्ट गर्छु है त्यो भ्लगिङ। म चाहिँ रेडी भइसकेँ कि, तर के भयो भन्दाखेरि म चाहिँ क्याब के पो ऱ्यापिडो बोलाउँ कि के गरौँ भयो नि त मलाई। अनि अब मेरोमा त्यस्तो सोचिरहने टाइम पनि छैन। अनि एक्चुली फाल्टोमै जाँदा पनि म अघिसम्म चाहिँ टाइममै थिएँ, तर अब चाहिँ ढिलो भयो। सो म ऱ्यापिडो नै गर्नु पर्यो। आज चाहिँ म एउटा राम्ररी सुतेको छुइनँ नि त, किनभने दिदी भाइसँग बात गरेँ बेलुका 3 बजीसम्म, 3हरू बजेको थियो। अन्त बल्ल बल्ल राखेँ फोन, होइन। अलिकति अब सुत्नु फेरि त्यहाँदेखिको पनि अलिक टाइम लाग्यो। त्यहाँदेखि राखेर फेरि उसले 5 बजी म हिँडेँ भनेर पठायो। अनि किन ढिलो हिँडेको भन्नुको लागि चाहिँ मैले फोन गरेको, फोनै नउठाएको 20 मिनटसम्म। अनि सुर्ता लागेर म त त्यो निन्द्राबाटै लाइक छङ्लङ्गै भएँ। त्यहाँदेखि त कहाँ निन्द्रा लागेन। त्यहाँदेखि त ऊ एयरपोर्ट पुग्दा बात गर्दा पुग्यो, चेक इन राम्ररी भयो भएन भनेर सोद्धा ओर्दै टाइम लाग्यो नि त। अनि म आज 1 घन्टाहरू हार्डली सुतेँ होला, त्यो सुतेकै छुइनँ म। कोही पनि सुतेको छैन, ऊ पनि सुतेको छैन, फ्लाइटमा सुत्यो कि बा त्यस्तो गर्छ। मलाई चाहिँ नि ऱ्यापिडोले जहिले पनि लोकेसनको गडबड हुन्छ यहाँनिर, के भएको भएको, कहाँ पुगेछ पुगेछ अहिले पनि। अब मलाई सोध्छ, मलाई पनि अर्को गल्लीमा गएर सोधेपछि त म कसरी भन्नु यहाँ हो भनेर, होइन। अनि हेलो, एकपल्ट मात्रै होइन, अस्तिकोमा झन् अर्को उताको। भैया दिखा दिखा, इधर आओ, कहाँ चले गए? बाप रे, आप तो टोटो भने यहाँ रहेछ हौ, कहाँ पुगेछ उता? अलिक टाइममै पुग्छु त, टाइम त छ अहिले हो। अरे भैया, कहाँ चले गए आप? वो घर का लोकेशन दिखा रहा है। वो लिखे त नम्बर। आज चाहिँ फेरि यस्तो डरलाग्दो जाम रहेछ, खै कुनि के भएर। यता पनि उता जाने साइड त झन् यहाँदेखिको गाडी छ, अन्त भित्र भित्र जाउँ भनेको भैयालाई। पुरा जाम रहेछ। त्यो अफिस our भएर हो कि बा, या त किन? अहिले त फेरि त्यो इलेक्सनले गर्दा पुरा त्यो पनि हुँदैछ नि त, र्‍यालीहरूले गर्दा पनि हो कि बा, पुरा जाम रहेछ। म चाहिँ ढिलो भएछु, पेन्जोर आइसकेछ अनि ल्यान्डै भइसकेछ। मैले भनेको थिएँ त्यसलाई अलिकति छिटै ल्यान्ड गराउँछु भनेर, साँच्चै नै त्यस्तै भएछ। तर अहिले त्यो ब्यागेजहरू उस गर्नुको लागि टाइम लाग्छ नि त, टाइम लाग्छ होला। अनि म पनि पुग्नु 5-7 मिनट लाग्छ, ठिकै हुन्छ होला सायद। मैले त्यसलाई भित्रै बस्दै गर्नु, म आउँदैछु भनेको छु भन्नु त। म चाहिँ आइपुगेँ। पेन्जोरले त अहिलेसम्म फोन त गरेको छैन। म चाहिँ यति मिनट लेट भएर पनि ढिलो भएन रहेछ। अहिले पनि ब्यागेज कलेक्टै गरेको छैन रहेछ नि त त्यसले। अनि त्यही पर्खिरहेको छ अरे। सो हेरौँ, पर्खिरहेको छु, आएको त छैन।
के र पेन्जर बल्ल आइपुग्यो। त्यसलाई त टेन्सन भयो नि त, त्यसको ब्यागै आएन नि त कि। अन्त ला मेरो ब्याग उस भएन, त्यसको अलिक फुट्ने सामानहरू छ नि त ब्यागमा, अनि त्यसले गर्दा आएन कि भनेर त्यसलाई टेन्सन भयो कि आएर खुसी भएर आउँदैछ। ल ल खै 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 ब्याग हेभी छ।
14 किलो त हो। अलमोस्ट 15 किलो त हो। 15 किलो त हो।
फाइनली आइपुग्यो। आमामामामामा,
आफ्नो जग्गामा आइपुगेर खुसी लाग्दो रहेछ साँच्ची क्या।
अँ रातभरि म त नसुतेको, रातभरि नसुतेको म आज यसले गर्दा हो कि होइन भन्दा।
सही हो, सही हो।
दुवैजना सुतेको छैन, यो पनि सुतेको छैन, यसको आमा पनि सुतेको छैन, म पनि सुतेको छैन।
अन्त गाडी चाहिँ गाडी चाहिँ कहाँ राख्यो तपाईँले?
गाडी होइन टोटो छ, टोटो छ। अनि जुन ऱ्यापिडोमा आएको त्यही ऱ्यापिडोलाई पर्ख भनेँ नि त मैले, त्यसले गर्दा। के खायो नानी फ्लाइटमा अन्त?
दुईवटा कफी हो।
दुईवटा कफी खाइस्? फेरि दुईवटा खाइस् त्यहाँभित्र पनि? आमा
त्यहाँदेखि एउटा बर्गर खाएँ हो, त्यसमै 800 रुपियाँहरू जति गयो।
अँ कति
800
बर्गर खायो?
बर्गर होइन, स्यान्डविच खायो। त्यो स्यान्डविच पनि स्यान्डविच जस्तै थिएन हौ, खै कुन कस्तो थियो, मिठो थियो कि थिएन त्यस्तै लाग्यो। म त डाउट लाग्यो मिठो थियो कि मिठो थिएन। त्यहाँदेखि
ए कस्तो खायो पनि थाहा छैन रहेछ।
अब त्यो टेस्ट चाहिँ बुझेन नि त अन्त। त्यहाँदेखि जब त्यो के भन्छ त्यसलाई, त्यो सामान कलेक्ट गर्ने लबी हुन्छ नि,
अँ
सामान आएर एकछिन त।
अनि यसले गर्दा म पनि आफै अत्तालेँ नि हौ। फेरि मलाई चाहिँ लाग्यो तेरो त्यो ब्यागको सामान फुट्यो होला भनेर।
अँ त्यही लागि मलाई पनि ला रिजेक्ट पो गरेँ कि भनेर हो। साइडमा महाराष्ट्रियन कपाल बसिरहेको रहेछ, मराठीमै सोधिदिएँ, मराठीमै सोधिदिएँ।
सोधेस्? आया, अहिले सिलगढी त्यस्तो गरम छैन है
छैन रहेछ त्यस्तो त, तर मुम्बई चाहिँ अलिकति गरमै छ यति बजीतिर चाहिँ।
हिँड्दा। अँ अहिले गरम छैन, फेरि मुम्बई त रेनी सिजनतिर चाहिँ शीतल शीतल हुँदैछ नि त, यहाँ त कस्तो गरम हुन्छ त्यति बेला।
चिसो हुन्छ नि, गरम हुन्छ त्यति बेला।
अब शीतल भएन पनि अलिकति भए पनि बाहिर हिँड्दा त गरमै हुन्छ नि त है।
हजुर, मलाई त त्यस्तो लाग्दैन।
म त कस्तो तिर्खा लाग्यो, पानी छैन होला है?
पानी त मगाउनै पर्दैन, त्यो खै दिन्छ होला। माग्नै तर अप्ठ्यारो लाग्यो नि त दिदीलाई,
किन?
लाज लाग्यो नि त कुनै किन माग्नु, कफी मागेको।
ला दिदीलाई माग्नु होला अप्ठ्यारो पो लाग्यो अरे। ल मलाई त राम्रो नसुतेर आँखा पनि कस्तो ड्राउजी खालको भइरहेछ होइन। त्यही कारण खासमा मैले यो ग्लास ल्याएर आएको, ग्लास ल्याएर आएको, तर मैले लगाइनँ। आँखै निन्द्रा नपुगेर कस्तो भइरहेछ। म त खाएर सुतेँ त पनि।
सो पनि ख्याप्पै त घन्टा पनि डेढ लाग्छ होला।
साँच्ची प्रेम, मैले तँलाई एउटा कुरा भन्छु भनेको थिएँ नि, घर गएर भन्छु ल।
अँ भन्नु न।
त्यसलाई एउटा कुरा भन्नु छ कि तर।
ल्यापटप दिन्छ भन्नु होला आशुले। दाउ देखो त बडा दाउ देखो। क्या गेस किया मैंने।
होइन त्यो चाहिँ, तर म तँलाई निराश गर्नु चाहदिनँ त्यो बारेमा चाहिँ, त्यो त होइन, अर्कै छ एउटा कुरा भन्छु म घर गएर।
के?
हेलो, मैले चाहिँ अस्ति अलिकति फुलहरू किनेको थिएँ नि त कि, अन्त त्यसको लागि भैया किधर रोक दोगे? ए अनि अलिकति त्यो मुनि राख्ने प्लेट चाहिँ थिएन नि त कि, अन्त त्यो किन्नुपर्छ भनेर एकछिन भैयालाई यहाँ रोक्नुमा आएको। नहीं फूल नहीं चाहिए, हाँ सिर्फ वो नीचे रखने वाला प्लेट चाहिए 2 मिनट के लिए। अच्छा मजा फ्लावर पट रहेछ हौ। भैया वो चाहिए था, नीचे रखने वाला प्लेट।
प्लेट्स नहीं है।
किधर मिलेगा?
आगे देखो, आगे।
गमला भी अच्छा अच्छा है त। एउटा गमला पनि चाहिएको थियो। कस्तो मजाको फ्लावर पटहरू रहेछ, राम्रो रहेछ फ्लावर पटहरू।
साइजको सब साइजको रहेछ।
छिटो नै आइपुगेको क्या हो। ला सुट भन्ने।
आयो। आ फेरि गर्दा डान्स गर्ने पनि भइसक्यो त। लल्ला, हामी चाहिँ घर आइपुग्यो।
छिटो रहेछ सुत्ने छ।
लु, लल्लाको आगमन भयो। अब यहाँनिर चाबी निकाल्न नि। फाइनली आइपुग्यो। म चाहिँ यस्तो यस्तो भएको क्या, निन्द्राले फ्रेस नै नभएछु राम्ररी। अब यसलाई मजाले खानासाना दिन्छु, हामी दुईजना खान्छौँ। मैले केही खाएको छैन, यसले त एटलिस्ट खाएछ फ्लाइटमा। नानी, ब्यागहरू खोल। अनि खानासाना खाएर दुईजना आँसु छोडा एकछिन सुत्ने हो।
कुन चाहिँ रुममा राख्नु? यो रुममा, त्यो रुममा, त्यो रुममा।
यता नानी, यता यता। मैले चाहिँ त्यो पेन्जरलाई एउटा कुरा छ, एउटा कुरा छ भनेको थिएँ नि त अस्तिदेखिको। अनि यसले
आँसुले चाहिँ बाइक किनिदिइरहेको रहेछ मेरो लागि।
अँ, किनिदिन्छ होला होइन। त्यहाँदेखिको के कुरा के कुरा सोधेको सोधेको थियो, तर मैले अघि पनि यसले मलाई सोध्दै थियो, मैले भनिनँ होइन। अनि के कुरा हो भन्दाखेरि चाहिँ तँलाई वाङ्चु नानाले पैसा पठाइदिएको छ।
कति कति पठाइदिएको छ पनि भन्नु न। अहिले सबैको सानो छेउमा भन्नु, वाङचु नानाले पनि देख्दाखेरि कमेन्ट गर्नु।
हजुर, वाङ्चु नानालाई thank you भन्न।
Thank you Wangchu नाना। पहिला कमेन्ट त गर्नुहोस्, आँसुले सही अमाउन्ट भनेको कि होइन। आँसु यसो भन्नु त अमाउन्ट प्लिज, अमाउन्ट।
अमाउन्ट होइन, यहाँ भन्दिनँ। वाङ्चु नानासँग कन्फर्म गर न अन्त कसरी
ए अँ सरी, त्यो पनि मेरो माजा चुकी जाली, मेरो मिस्टेक भयो।
लु, अन्त वाङ्चु नानालाई thank you.
अन्त thank you Wangchu नाना, अन्त तपाईँको आशीर्वाद मसित हमेसा रहोस्। म त्यही क्याफेमा गएर खाना खान्छु जुन चाहिँ तपाईँलाई पनि लगेको थियो।
यसरी कुन चाहिँ क्याफे? मलाई चाहिँ कहिले लगिस्?
सबैलाई त्यही क्याफे लग्छु त म। तपाईँ म तपाईँले भन्यो नि
ए ए, दार्जिलिङको भनेको। ए छ्या,
कमेन्ट राम्रो दिनु।
राम्रो छैन त्यो क्याफे। त्यो क्याफेमा गएर सक्छु त्यो पैसा।
खान्छु त खान्छु त, त्यो क्याफेमा खान्छु। स्टुडेन्टहरूको लागि चाहिँ बेस्ट क्याफे हो त्यो, बुढो बुढो मान्छेहरूको लागि चाहिँ होइन।
होइन, मैले किन नभनेको भन्छ, वाङ्चु नानाले नभन्नु भनेको थियो नि त त्यसलाई।
सस्पेन्स राखिदिनु,
होइन, आएर मात्रै खासै सस्पेन्स पनि होइन, भन्दै नभन्नु, कुरै नगरेको। तर मैले चाहिँ तँलाई कुरा गरेँ होइन। अनि तँलाई
सुत्नु नदियोस् यसलाई भनेको, मै सुत्दिनँ त्यो फ्लाइटमा।
अन्त चाहिँ thank you भनिस् होइन वाङ्चु नानालाई?
Thank you भने नि, thank you. Tashi दिले फ्याक्पुला सेवारो अस्सलाम वालेकुम जय मसी।
बिचरो वाङ्चु नाना। एक्चुली आँसु हो, तर नाना भन्छ है।
म त
सो अहिले चाहिँ मेरो खाना आइसकेको छ हाम्रो हो, किनभने आज खाना अर्डरै गरेँ, भ्याएन नि त खाना पकाउनु, अन्त बाहिरबाट अर्डर गरेर ल्यायो अहिले चाहिँ। अनि बेलुका चाहिँ पकाउनु पऱ्यो। बिहान हतार भयो, खाना पकाउनु टाइमै पाएन। म त रेडी भएर निस्किनु मात्रै ठिक्कै भयो। त्यसैले गर्दा मलाई चाहिँ अब चाहिँ खतरा भोक लाग्यो, सहनु नसक्ने खालको। अनि पेन्जोको यहाँ सेटअप पनि भइसक्यो। बसी बेड चाहिँ अर्को रुममा सुत्नु मान्दैन होइन, मसँगै सुत्छु भन्छ। अनि टिभी हेर्दै दुईजना यहीँ सुत्ने।
स्टार्ट भयो।
अब मुभी हेर्दै छ्यामा छोरा खाना खाने। यसले त्यो नेटफ्लिक्स के पो प्राइम भिडियोजमा आएको ओ रोमियो हेर्छ अरे नि त। अनि
रिकमेन्डेड छ साथीबाट चाहिँ, अब त्यो चाहिँ हेरेर चाहिँ रिभ्यू पाउँछ।
अब ठिकैको छ अरे, त्यस्तो खास छैन भन्ने सुनेको थिएँ र पनि।
मेरो साथीले चाहिँ यति त्यसलाई तारिफ गरेँ कि अब त्यो हेर्नु पनि मन नपर्ने भइदिएको थियो अन्त बिचमा।
अनि हाम्रो यहाँ खाना पनि छ। खाना चाहिँ बिरयानी, चिकन भर्ता अनि नान अर्डर गरेको थियो। अनि त्यही खाने मुभी हेर्दै। त्यही हो, let's start. हामी चाहिँ खानासाना खाएर मजाले सुतेछु हो। अनि मुभी हेर्दै, त्यो रोमियो भन्ने मुभी त्यस्तो खास थिएन, म चाहिँ यसले हेर्छु भनेर मात्रै हेरेको, त्यस्तो खासै थिएन। म त हेर्दा चाहिँ निद्रा चाहिँ मलाई देखेर चाहिँ यो पनि मजाले निदाएछ। अनि हामी भर्खर भर्खर मतलब अघि उठ्यो, उठेर फेरि त्यो मुभी कम्प्लिट गऱ्यो फरवर्ड गर्दै हेरेर। अनि अब चाहिँ हामी बाहिर जाने भनेको, यसलाई यहाँको पुच्का खानु मन छ अरे नि त। अनि उता चाहिँ पुच्का पाउँछ, तर उताको पुच्कामा चाहिँ छोला हालेको हुन्छ नि त, अनि यहाँको चाहिँ आलु हुन्छ। यसलाई चाहिँ यहाँको पुच्का मनपर्छ अरे। अनि अब चाहिँ हामी जाने पुच्का खानु।
सेपबारीको अघि
हाँ?
होइन, उताको पुच्का चाहिँ मलाई मनपर्छ होइन, यसले चाहिँ मन पराउँदैन किन उता छोला हालेको हुन्छ अनि सेप पनि कस्तो मिलेको हुन्छ। यताको चाहिँ अब खै कुनि यसलाई यताको मनपर्छ आफ्नो आफ्नो हो। अनि मैले यसलाई पुच्का खानु जाउँ भनेको, मेरो पनि अलिक सब्जीहरू गर्नुपर्छ नि त, अनि एकछिन बाहिर जाने भनेको। सो पनि रेडी हो, अब जाउँ।
रेडी पनि छ।
उठ्न, म यतिकै हो।
लु ओके, बाई बाई सबैजनालाई। हामी चाहिँ गएको बजार।
कपाल मिला। अब चाहिँ हामी जानु आँटेको। अनि त्यहाँको लाइट खोल खोल,
कुन चाहिँ लाइट कहाँ छ?
टर्च लाइट नै क्यामेरा है। हेलो बोल दीजिए।
हेलो।
बिचरा चाचाको नोक्सान भएछ। यहीँ चाचा चाहिँ यहीँ सुतिरहेको थिएछ यहीँनिर, अनि यहीँनिर ग्यारेज छ, यहीँनिर राख्छ उसहरू, यहीँ सुतिरहेको छेउमा यहीँबाट चाहिँ साइकल लग्दैछ अघि दिनमा। कितना नोक्सान हो गया बेचारा चाचा का। वो इधर उसमें सीसीटीवी नहीं है। 680 रुपये में बनाया था बेचारा, विश्वास भएछ। अब नयाँ खरीद लीजिए। कितना पड़ता है नया का? ला।
त्यो क्यामेरा चाहिँ किन्नु पर्ने रहेछ सबैले। ठिकै अङ्कल आएको।
हाँ? चाचा बिचरा चाचा यहीँ भित्र सुत्छ होइन, यहीँ सुतेकै साइडबाट चाहिँ साइकल लग्दैछ, कस्तो अचम्म।
तर हामी आउँदा पनि थिएन त अन्त।
होइन, हामी त अन्त हामी आइसकेर सुत्छ नि त बिचरा 2-3 बजे।
ए
कस्तो माया लाग्दो, माया लाग्यो बिचराको। हिजो मात्रै मलाई उसको दुःख कहानी सुनाउँदै थियो, हड्डी भयो त्यो।
सबै चाहिँ मेरो कहानी, अङ्कलको कहानीहरू सुन्नु बस्दै रहेछ।
हाँ, माया लाग्यो त अनि बिचराको। बिचरा बल्ल बल्ल मलाई दुख्रा सुनाएको थियो, कहीँ में पनौती तो नहीं है, कहीँ में पनौती तो नहीं, मलाई जस्तो दुख्रा सुनाएछ। भएको साइकल पनि हरायो।
तर बिचराको लोन तुरेछ नि त 10 लाखको चाहिँ।
कहाँ सकेको छैन, अझै 5-6 महिना छ अरे, लोन छ, स्यालेरी कम्ती छ भन्दै थियो क्या मलाई।
अन्त के चाहिँ भनेको अन्त?
अनि त्योमै फेरि आफै पकाएर पनि,
त्यो गरिबीमा आटा गिला भइदियो।
त्योमा पनि आफै पकाएर खानुपर्छ त्यति स्यालेरीमा पनि। बिचरा बाहिर आगोमा पकाएर खान्छ त यसो भन्दै थियो। अनि ल न पेज पक्रिन राख, यसरी राख,
आँसुको पनि के भन्छ, क्यामेरा चोरी भइदियो भने लगाउँछ अब नेक्स्ट टाइम चाहिँ हो।
चुप लाग, कस्तो लोजर बोलेको उही।
हो आँसु होइन, जे बोल्छ त्यो हुँदैन नि त त्यसलाई। ओके, ये रास्ता क्यों खत्म नहीं होता है आँसु?
हाँ, ऊ आइपुग्यो त।
के ए पाएँ, योपट्टिबाट रहेछ नि त।
आया
ओ
अब चिनिस्,
हामी त अन्त साह्रै त्योपट्टि बस्छ नि त है, साह्रै टाढो बसेको नि हामी।
अलिकति टाढो यसरी राख न।
ठिक छ, ओके, बढिया बढिया।
हाँ, अन्त वक आएको नि त होइन, यति त हिँड्नु पर्यो।
वक आएर चाहिँ खाने अरे नि त, जति क्यालोरी बर्न गऱ्यो त्यसको भन्दा दुई 2x इन्क्रिज गर्छ अरे नि त।
म त खाँदिनँ पुच्का, तँलाई खुवाउनु मात्रै ल्याएको पो त बिचरा आँसुलाई लल्लाको लागि म त
ओके, thank you. 100-200, 100-200को खाइदिउँ न अन्त, 100-200को खाइदिउँ न फुचका अन्त होइन।
हाँ, हामी चाहिँ आइपुग्यो बिएड पुच्कावालाकोमा। यहाँको चाट चाहिँ मलाई पुरा मनपर्छ नि त, टिक्की चाट। अनि यो चाहिँ हो बिएड पुच्कावाला। म चाहिँ जो पनि मेरोमा आउँछ नि, म यहीँनिर चाट खानु ल्याउँछु। अनि यो त आएको छस् पहिला पनि, यो त पहिला पनि खाएको छस् होइन यहाँबाट।
नि
यहाँको चाहिँ नि उसको नि टिक्की चाट पनि क्या मिठो हुन्छ।
मान्छेलाई किडन्याप गर्छ क्या भैया is back.
So
म किन आएको होला है?
यस्तो छ भ्यू राखेको यसको।
पहले कौन है आप?
नहीं, एक पुच्का दीजिए, एक वो टिक्की चाट।
आप आपका भी चाट मिला।
यसलाई आलुको चाट खानु मन परेर, ए के पो आलु हालेको पुच्का खानु मन परेर।
बोलो। ए तपाईँ पुच्का खाँदिनँ भनेको चाहिँ यो रिजन रहेछ नि त, पुच्का चाहिँ खाँदिनँ, चाट चाहिँ खान्छु भनेको रहेछ।
होइन, मैले पुच्का यसो जिब्रोमा घाउ निस्किरहेको छ नि त।
तेरो लागि आएको, तेरो लागि।
अब मेरो जिब्रोमा तेरो लागि आएको कि, तर अब आएको बेलामा म पनि खाइहाल्छु भनेर।
त्यो त बहाना खालि हो क्या, त्यो त बहाना हो।
प्रधान नगरको यहाँको पुच्का चाहिँ मस्ट ट्राई हो, मेरो फेभरेट हो। पुच्का पनि मिठो हुन्छ अनि टिक्की चाट त झन् बेस्ट हो। आइज ल ल आइज, तँ त पुच्का खान्छस् है? दुईवटा लिन तेरो लागि पनि।
यो पानीपुरी खालि खाएको
पहिला यो खा अन्त पानीपुरी खा न।
मिठो लाग्दैन।
मेरो चाहिँ टिक्की चाट पनि आयो। मेरो त जिब्रोमा गयो भएर खानु अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदैछ र पनि मिठो छ यहाँको चाट। जो त बटाबटु पुच्का हाल्दैछ मुखमा। यहाँनिर चाहिँ एकैछिन पछाडि झगडा हुँदैछ। गल्ती चाहिँ खासमा टोटोकै हो, पछाडिबाट आएर उस गरेछ नि त, जबरजस्ती क्रस गर्नु खोजेछ क्या अर्को गाडी उस गर्दा, अनि उल्टा फेरि मुख चलाएछ पनि, अनि पछाडि झगडा आउँदैछ। अहिले चाहिँ हामी पुच्का खाइसक्यो अनि
भुइँ गएर फोन काट्छ भन्नुभयो नि एकछिन त।
झगडा पनि एकछिन हेऱ्यो हो।
त्यो
अन्त
अब मेरो रिभ्यूमा चाहिँ अब गल्ती चाहिँ टोटोवालाको थियो हो, किनभने बिचरा गाडी ब्याक गर्दा गर्दा नै छिर्नु खोज्दाखेरि चाहिँ लाग्यो भनेर अब
सबैले भन्दै थियो टोटोवालाको छ भनेर। होइन, त्यो गाडी छिर्दै त जबरजस्ती फेरि पछाडिबाट टोटो पनि आयो नि त।
त्यो लागि चाहिँ अब गाडीवालाको त गल्ती हुँदैन नि त ब्याक गर्दा त।
फेरि सरी भनेको भए कुरा सक्थ्यो, अझै मुख चलायो होला नि त। अन्त चाहिँ
त्यसले गर्दाखेरि झगडा हुनु थाल्यो थियो।
झगडा हुन थाल्यो हो।
धन्न हाटाहाट चाहिँ भएन रहेछ।
होइन, अलिकति नाकझ्याक त पार्यो।
न्याक झ्याक त पार्यो, तर अब त्यो कुटाकुट चाहिँ गरेन।
अरू आएर छुट्यायो नि त। त्यो चाट त कति 50 रुपियाँ त हो, त्यहाँदेखि 100 रुपियाँको खाइस् पानीपुरी, 120 रुपियाँको छवटा 5 प्लेट खाइस्।
पाँच प्लेट खायो मैले, भनेपछि 30वटा
5 प्लेट खाएछ यसले, एक प्लेटमा छवटा दिन्छ होइन।
30वटा।
तर ठिकै थियो त खानु, 25वटा जति खाइस्, 25 30वटा खाएछस्,
6 5 कति हो? हेभी खाइस् तिमीले पनि फेरि।
30वटा पुच्का खाइस् र त्यो झगडा हुँदा खाएको खाएको
म त खाँदै हेर्दै थिएँ नि त।
आयो।
अब कन्टेन्टमा अब स्न्याक्स त जरुरी छ नि त। म रोकिँदै खाएँ नि त, बिचरा दिदीको पनि बनाइदिनु पर्छ भनेर। राम्री दिदी छ अन्त कहाँ दुःख दिनु भनेर।
आमामामामा।
त्यसैले यस्तो त्यस्तो छ।
हामी चाहिँ अब चम्पासरीमा अलिअलि सब्जी गरेर घर जान्छ है।
तर अब
अनि हामी चाहिँ बल्ल सबै गरेर आयो चम्पासरीबाट, अलिअलि सब्जी पनि ल्यायो। अनि ल्याएर आयो त किन हाँसेको? अनि ल्याएर आयो होइन। अनि अब सो मलाई चाहिँ दिदीले यहाँनिर के के पठाइदिनु भएछ हो, के के पठाइदिएछ
अब बसेर एडिट गर्छ होला अब एकछिनमा चाहिँ।
के भ्लग भोलि हाल्नुपर्छ नि।
भिडियो साँझ
अनि फर्स्टमा चाहिँ मैले बिचरालाई दिदीलाई भुजाहरू नपठाइदिनु, अस्तिको लास्ट टाइम पनि भुजाहरू पठाइदिएको थियो नि त है, नपठाइदिनु भनेको चाहिँ पठाइदिएछ। तर यो डिफ्रेन्ट खालको छ पेन चाहिँ, के हो कस्तो खालको नि, त्यही कारण पनि पठाइदिएको होला। मैले त्यस्तो त खाएको छुइनँ नि त। यहाँ न कौडी स्टाइलको छ, मखानाहरू टाइप।
तपाईँ पनि बोल्नु।
अनि यो भुजा पठाइदिएछ, किन के भयो हो? अनि अर्को भुजा पनि पठाइदिएछ हो बिचराले। फेरि अरूलाई पठाउँदा मलाई नपठाउँदा कस्तो लाग्यो होला नि त। मैले खासै नपठाइदिनु भनेको थिएँ र पनि मन मानेन होला बिचरा दिदीको होइन। मैले पठाइदिनु भनेको चाहिँ यो मेरो फेभरेट हो नि त चक्ली। मैले अस्ति खासै यता पनि पाउँछ पाउनु त कि, तर जहाँसुकै पाउँदैन, तर मेरो यो चक्ली चाहिँ फेभरेट हो। मैले अस्ति मुम्बई जाँदाखेरि पनि दिदीहरूको घरको त्यहाँबाट ल्याएको होला है, छेउबाट एउटा दोकान छ कि त्यहाँनिर पाउँछ नि त, यस्तो मिठो हुन्छ। अनि यो चक्ली पठाइदिनु भनेको थिएँ। एउटा चाहिँ मुङ दालको चक्ली अरे, अनि अर्को चाहिँ कहाँ छ हौ, अर्को चाहिँ पत्ता नै के को हो होइन, दुइटा पठाइदिएको छु भने दुइटा र यो पठाइदिएछ होइन। अब बिचराले के के पठाइदिएछ, यसलाई बोक्नु पनि हुनु त सबैलाई पठाइदिएको छ हो। अनि अर्को चाहिँ करेला,
15 किलो ब्याग खेलेर आएको 20 मिनट लाइनमा उभिनु थियो।
दाल भात अनि कोही बेला दाल र भातमा चाहिँ हुन्छ यस्तो करेलाको उसहरू मिठो हुन्छ नि त खानु।
चटपटे।
अँ नि, तँलाई मनपर्छ? पहिला त खान्थिनस् त। मैले हेर्दा खम खम लाग्यो चाहिँ, भोलि खानुपर्छ ल।
आज आशुले टी मोमो बनाउँछ अरे नि त।
आज त कसरी बनाउनु पासै हालेको छुइनँ।
ए, आज के छ उसो भए डिनर?
आज डिनर ठिकैको पठाइदिएछ कि अचार, ड्राई मिट रहेछ यो चाहिँ, अचार पनि होइन, ड्राई मिट जस्तो के रहेछ होइन, पठाइदिएछ। अनि मेन इम्पोर्टेन्ट चाहिँ के पठाइदिएछ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ जडीबुटी हर्ब्सहरू होइन, के के को। यो चाहिँ मेरो त पुरा हेयरफल हुन्छ नि त। अनि मलाई लास्ट टाइम म मुम्बई जाँदाखेरि पनि दिदीले चाहिँ मलाई यो लगेर जानु भनेको थियो, तर मैले त्यति बेला त्यति पत्तो दिइनँ होइन। अन्तखेरि अहिले त पुरा हेयरफल भएर मेरो त कपालै छैन, कम्ती न कम्ती भइसक्यो। अनि मैले डक्टरको दबाई खानु थालेँ, खाने बित्तिकै मेरो वेट गेन स्टार्ट भयो, मैले त्यो पनि बन्द गरिदिएँ खानु हो। अन्त मैले अहिले केही गरेको छैन। अन्त दिदीले चाहिँ यो एकपल्ट ट्राई गर्नु भनेर, उसले पनि यही लगाउँछ नि त। अनि यसमा चाहिँ कोकोनट ओइल र क्यास्टर ओइल मिक्स गरिकन 3 दिन भिजाएर लगाउनु भनेको छ। यो चाहिँ एकदम राम्रो हुन्छ होइन। अनि यो पठाइदिएको छ हो।
कोकोनट ओइल पनि देखाइदिइहाल्नु न अन्त।
खै कहाँ पो छ? ए अँ, त्यहाँदेखिको अर्को अब यो पनि मेन हो होइन। अनि अर्को पनि यो पनि मेन हो। यो चाहिँ किन भन्दा यो चाहिँ कोकोनट ओइल हो। त यो कोकोनट ओइल चाहिँ लाइक प्योर हो। उता दिदीको घर चाहिँ म्याङ्गलोरमा पनि छ नि त। अनि त्यो चाहिँ पहिला चाहिँ हामीलाई जारमै ल्याइदिएको थियो, अनि योपालि चाहिँ बोतलमा, बिचरा यसलाई बोक्नु पनि साह्रो पर्छ भनेर अनि बोतलमा एक एक बोतल पठाइदिएछ। तर यो सिल छ। अनि यो चाहिँ म म्याङ्गलोरबाट प्योर दिदीको इनलजले ल्याइदिएको रहेछ। अनि एक एक एउटा मेरो लागि, एउटा मेरो ठुलो दिदी जो दार्जिलिङमा छ उसको लागि एक एकवटा ल्याइदिएको रहेछ। अनि अब यो कोकोनट ओइल चाहिँ यसमा हाल्नुपर्छ होइन, आधी हाल्नु अनि क्यास्टर ओइल हाल्नु भनेको छ।
सुन न, त्यो हुन्छ नि, छोरीहरूले बाउहरूलाई साइडमा राखेर भिडियो बनाउँछ नि, मलाई त्यस्तो लाग्छ। म त बिचरा बसिरहेको
चपाको चपाको।
हेर्दै खालि छु।
अनि त्यो रहेछ हो। अनि thank you so much मेरो प्यारो दिदी बिचरा सम्झेर यत्रो पठाइदियो। अनि यसले फेरि रुकस्याक बोकेर आएको थियो, ट्रली ब्याग बोकेर आएको थिएन नि त। अनि एयरपोर्टमा यसलाई त बोक्नु अलिक साह्रो पनि परेछ आज है।
15 कि अन्त 14.6 थियो त्यो पनि। अन्त मलाई त लाइनमा 20 मिनटहरू जस्तो उभियो।
किन हुन्छु भनेको छ हो। सो त्यही हो, अब हामी अलिकति खानापिना आज बनाइदिनु पऱ्यो स्पेसल होइन। हाँस पो बनाइदिँदिनँ।
बनाइदिन्छु, बनाइदिन्छु।
यसले त कस्तो मलाई त इज्जत डाउन गरिदियो।
अन्त हाँस्नु नि पाउँदैन नि त।
होइन, तर अब हाँस्नुको पनि त्यो एउटा हुन्छ।
होइन, म त त्यसै हाँसेको नि, अब मलाई नर्भस भएर हाँसेको नि।
म होइन, मैले लल्ला। अन्त यसलाई खानापिना बनाइदिनु पऱ्यो। सो आजको भिडियो यतिमै एन्ड गर्छु होला, एन्ड गर्दैछु। सो टिल then
किनभने डिनर हामी देखाउन चाहँदैन।
डिनर चाहिँ यसलाई एकदम स्पेसल कि यसलाई म यसलाई पनि थाहा छैन के हो भनेर, तर मलाई चाहिँ थाहा छ होइन।
मैले पनि हल्का हल्का थाहा पाउँदैछु।
के हो भन्छ?
भुटाको भात।
भुटेको भात?
सही गेस हो, हाँसेको अनुसार सही हो।
होइन होइन, भुटेको भात त बेलुका कहाँ दिन्छ, ग्यास हुन्छ नि त। अलिकति त्योभन्दा त अलिकति उसै दिन्छु।
भात र उब्रेको यो मासु चाहिँ अघि दिउँसोको।
आयो आयो।
हल्का टेन्सन त लाग्दैछ खानुको लागि अब, तर पनि खानु त पऱ्यो, वेट गेन हो।
किन मिठो दिन्छु त? ए अन्डा ल्याउनु बिर्सेछ, एक एक अन्डा।
मैले किन खुल्लै छु दोकान
होइन डल्लै किन कुद्नु?
किन
पेन्च त्यस्तो छ, नसा पर्दैन अब राति।
के हुँदैन
होइन त्यो कम्ती अन्डा होइन हौ।
बुझेँ, ट्रे भनेको होइन सब
अँ कति गर्छ मलाई पहिला सोधै।
मलाई थाहा छ।
सो पेन्जो चाहिँ यस्तो छ कि यस्तो छिटो न छिटो छ जेमा पनि।
एउटा आठ, एउटा आठ।
अनि बिचरा मलाई चाचाको पनि माया लाग्यो होइन, चाचाको स्कुटी, ए के पो स्कुटी अरे, साइकल नै चोरी भएछ बिचरा। कस्तो सुतेको छ, यहीँ सुतेको छ, यहीँ अगाडिपट्टि। चोरको पनि कस्तो आँट हौ, म त छक्क परेँ साँच्ची भनेको आज चाहिँ। अनि त्यही हो, आजको भिडियो यतिमा एन्ड गर्छु। So thank you for watching.